हेलो क्लास 11, के छ? सन्चै आरामै छौ? आज हामी अब के हेर्न गइरहेका छौँ भन्दाखेरि फिजिक्सको इम्पोर्टेन्ट क्वेसन है त। इम्पोर्टेन्ट क्वेसन अफ फिजिक्स। फिजिक्समा हजुरहरू फेल हुनुहुन्छ भने फेलदेखि पास कसरी हुने त भनेर आज हेर्न गइरहेका छौँ। अब हामी पास हुनको लागि सुरुमा के बुझ्न पर्छ भन्दाखेरि हामीले मार्क्स डिस्ट्रिब्युसन चाहिँ बुझ्नै पर्छ। कसरी बाँडिएको छ त फिजिक्स भनेर त्यो चाहिँ सुरुमा हामीले बुझ्नै पर्न जरुरी छ। अब त्यसको लागि हामीले हेर्नु, मेकानिक्समा 26 मार्क्स छ। मेकानिक्सबाट हामीलाई 26 मार्क्सको आउँछ। अनि हिट एन्ड थर्मोडाइनामिक्सबाट हामीलाई 15 मार्क्सको आउँछ। वेभ एन्ड अप्टिक्सबाट हामीलाई 9 मार्क्सको आउँछ। अनि इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट हामीलाई 16 मार्क्सको आउँछ। अनि मोडर्न फिजिक्सबाट हामीलाई 9 मार्क्सको आउँछ। अब अल टोटल गर्दाखेरि हाम्रो कति भयो? 75 मार्क्स भयो। अब हामी मेकानिक्सको हेर्नु त, सबसे धेरै भनेको हाम्रो के रहेछ? मेकानिक्स। हजुरहरूले मेकानिक्स र हिट एन्ड थर्मोडाइनामिक्स राम्ररी प्रिपेयर गरेर जानुभयो भने पास हुने मार्क्स यहीँ छ। अथवा मेकानिक्स र हजुरले इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम पढ्नुभयो भने पास हुने मार्क्स हजुरको यहीँ छ, हो कि नै? हो नि। अब हजुरहरूको फुल मार्क्स कति हो त? 75 हो। अनि पास मार्क्स भनेको 27 हो। तर 27मा चाहिँ हजुरहरूको कपी आफ्नै कलेजमा जाँचिन्छ, त्यही भएर हजुरहरूको पास मार्क्स भनेको 25 नै हुन्छ है त। अब हजुरहरूको लागि यति मेहनत गरेर भिडियो बनाएपछि मैले हजुरहरूलाई टार्गेट चाहिँ दिनु पर्यो है त। 1 लाइक, एउटा लाइक बराबर 10 मार्क्स है त। 1 कमेन्ट, एउटा कमेन्ट बराबर 15 मार्क्स। अनि 1 subscriber equal to 20 marks है त। यति चाहिँ हजुरहरूले कम्प्लिट गरिदिनुहुन्छ भन्ने आशा छ। अनि चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुन्छ, किनकि हजुरहरूको लागि यो च्यानल 12को लागि पनि एकदम इम्पोर्टेन्ट छ। माथि हेर्नु, सबसे धेरै इम्पोर्टेन्ट है। यहाँ दिएको क्वेसनहरू हजुरहरूले छोडेर जानु भएन, यहाँ दिएको क्वेसन छोडेर जानु भएन है त। अब हामी जान्छौँ मेकानिक्सतर्फ। मेकानिक्सको हामीलाई अल ओभर 26 मार्क्सको सोध्छ। अब यसमा हामीलाई कस्तो कस्तो क्वेसन सोध्छ त? अब हजुरहरू च्याप्टर वाइज हेर्न चाहनुहुन्छ भने मेरो पुरानो भिडियोमा मेकानिक्सको च्याप्टर वाइज भिडियो छ। अहिले च्याप्टर वाइज पढेर काम छैन, तर यहाँ दिएको क्वेसनहरू च्याप्टर वाइज नै छ। त्यही भएर हजुरहरूले त्यसरी पनि पढ्न सक्नुहुन्छ। नत्र भने यहाँ दिएको क्वेसन हजुरहरूले खोजेर पढेर आनन्दले पास हुन चाहिँ सक्नुहुन्छ है त। ल, अब हामी जाऊँ सुरुमा। सुरुमा हामीलाई के सोध्न सक्छ भन्दा state the parallelogram law of vector addition। Parallelogram law of vector addition चाहिँ एकदम इम्पोर्टेन्ट है त। प्यारलोग्राम ल र triangle law of vector addition चाहिँ यिनी दुइटामा एउटा क्वेसन आउँछ, त्यही भएर यिनी दुइटा क्वेसन चाहिँ छोड्न भएन। अब यो चाहिँ भइहाल्यो। अनि सेकेन्डमा छ हाम्रो state the triangle law of vector addition। Triangle law of vector addition भनेको के हो? Obtain an expression for the resultant of two vectors P and Q inclined at angle Q भनेर चाहिँ हामीलाई सोध्न सक्यो। यो पनि एकदम इम्पोर्टेन्ट है त। यिनी दुइटा चाहिँ एकदम इम्पोर्टेन्ट। अर्को छ हाम्रो डिफाइन प्रोजेक्टाइल। प्रोजेक्टाइल हाम्रो के थियो? एउटा चाहिँ हामीलाई तलबाट यसरी फालेको थियो भने एउटा माथिबाट फालेको वाला थियो नि त। हो, त्यो माथिबाट तल फालेको अनि तलबाट यस्तो एङ्गल बनाएर फालेको वाला हो। तिनी दुइटा चाहिँ एकदम इम्पोर्टेन्ट है। तिनी दुइटा पनि हेरेर जाने। VVI, very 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 important। अनि अर्को छ हाम्रो state and prove the principle of conservation of linear momentum। Principle of conservation of linear momentum prove गर, स्टेट लेख भनेर चाहिँ आउन सक्छ। अनि derive Newton's first and third law of motion। केबाट? From Newton second law of motion। First and third law of मोसनलाई चाहिँ डिराइभ गर्ने केबाट भन्दा न्युटन सेकेन्ड ल अफ मोसनबाट। एकदम इम्पोर्टेन्ट है त। अर्को छ एङ्गल अफ रिपोज भनेको के हो त? एङ्गल अफ रिपोज भनेको के हो? हो, त्यो पनि एकदम इम्पोर्टेन्ट। अनि अर्को भनेको हाम्रो त्यो न्युमेरिकल हेर्नु त, एकदम इम्पोर्टेन्ट है यो न्युमेरिकल चाहिँ। Motion of a bicycle on a curved road and moving of a car moving round in a circular bank track भन्नेवाला चाहिँ जुन न्युमेरिकल थियो नि, हजुरको बुकमा पनि छ। कुन बुक फलो गर्नुहुन्छ त्यो बुकमा पनि छ। हो, त्यो बुकमा हेरेर चाहिँ गर्न सक्नुहुन्छ है त। यस्तोवाला योवाला क्वेसन चाहिँ हेरेर जानु है, एकदम इम्पोर्टेन्ट छ।
अर्को छ हाम्रो time period of conical pendulum। Time period of conical pendulum पनि हजुरहरूले हेरेर जान पर्यो, यो छोड्न भएन। अनि define escape velocity। Escape velocity भनेको के हो? अनि find an expression for escape velocity from the surface of the earth भनेर चाहिँ सोध्ने गरेको छ है त। ग्राभिटेसनल पोटेन्सियल भनेको के हो भनेर चाहिँ सोध्न सक्छ। अनि relation for gravitational potential at a point due to a point mass भनेर चाहिँ सोध्न सक्यो। अनि जिपिएस र एन्ड it's uses, जिपिएसको युजेस पनि सोध्छ। अनि हुक्स ल, यो चाहिँ भेरी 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 इम्पोर्टेन्ट, यहीँ छ है, भेरी भेरी इम्पोर्टेन्ट है। अनि यङ्स मोडुलस अफ इलास्टिसिटी पनि पढ्न पर्यो, यो पनि इम्पोर्टेन्ट नै हो है यो भिभिआई। ल, हजुरहरूले मेकानिक्सबाट यति 13वटा क्वेसन पढेर गए हजुरहरूको आनन्द। हजुरहरू फेल हुन्छु जस्तो लाग्छ भने यो क्वेसन हजुरहरूको लागि गड नै हो। हजुरहरू मान्नुहोस् नमान्नुहोस्, यो क्वेसनले गर्दा नि हजुरहरू पास हुन चाहिँ एकदम हेल्पफुल हुन्छ। नभए त यहाँ हेर्नुहोस्, यो ट्रेङ्गल र प्यारालोग्राम ल चाहिँ, ट्रेङ्गल र प्यारालोग्राम ल एकदम इम्पोर्टेन्ट है, भेरी भेरी इम्पोर्टेन्ट। अनि प्रोजेक्टाइलवाला चाहिँ आउँछ जो, यिन दुइटामा एउटा आउँछ, यो प्रोजेक्टाइलबाट यिन दुइटाबाट एउटा चाहिँ आउँछ जो, कि दुइटै आउँछ, कसरी आउँछ तर दुइटै आउँछ नत्र। अनि अर्को भनेको यो मोसन अफ बाइसाइकलवाला, यो चाहिँ हेर्नु, यो न्युमेरिकलमा यस्तै यस्तै टाइपको न्युमेरिकल सोध्छ, यो सोधेन भने तर यो हेरेर चाहिँ जानु है। अनि अर्को छ हाम्रो यो टाइम पिरियडवाला एउटा चाहिँ सोध्न सक्यो, सायद सोध्न सक्यो, तर हुक्स ल चाहिँ एकदम इम्पोर्टेन्ट छ। ल, मेकानिक्सबाट यति हो। अब हामी हिट एन्ड थर्मोडाइनामिक्सतिर बढ्छौँ। हिट एन्ड थर्मोडाइनामिक्सतिर बढ्नभन्दा अगाडि तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला है त। यो हजुरहरूको लागि 11को लागि मात्र नभएर यो च्यानल 12को लागि पनि एकदम हेल्पफुल हुनेछ हजुरहरूको लागि। हजुरहरूलाई सब्सक्राइब गरेर रिग्रेट हुनेवाला छैन, त्यही भएर चाहिँ हजुरहरूले सब्सक्राइब गरेर राख्दा पनि हुन्छ है। ल, अब हामी जाऊँ हिट एन्ड थर्मोडाइनामिक्सतिर। यसको हामीलाई कति मार्क्सको सोध्छ? 15 मार्क्सको सोध्छ है त। अब हामीले यसमा के के छोडेर जान भएन त भन्दाखेरि जेरोथ ल अफ थर्मोडाइनामिक्स सुरुमा चाहिँ यो चाहिँ छोडेरै जान भएन। अर्को relationship between alpha beta and gamma, यो चाहिँ भेरी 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 इम्पोर्टेन्ट है, यो खतरा इम्पोर्टेन्ट हो। अनि working principle of mercury thermometer, यो पनि पढेर जान पर्यो। अनि न्युटन्स ल अफ कुलिङ, त्यो न्युटन्स ल अफ कुलिङ थियो नि, हो एकदम इम्पोर्टेन्ट। अनि define linear and cubical expansion of coefficient, derive it भनेर चाहिँ हामीलाई सोधेको देखेको छ, त्यही भएर यो पनि छोड्न भएन। अनि state and explain Newton's law of cooling भनेर पनि सोधेको छ है त, दुईचोटि भएछ। अनि अर्को भनेको derive expression for specific heat using cooling भनेर चाहिँ सोध्ने गरेको छ है त, यो पनि छोड्न भएन। यो क्वेसनको लागि यो क्वेसन नि फेरि रिपिट गरेर हालिदिएको छु, कन्फ्युजन। अनि अर्को भनेको हाम्रो थर्मल कन्डक्टिभिटी एकदम इम्पोर्टेन्ट। अनि what is a perfectly black body भनेर चाहिँ हामीलाई सोधिरहेको देखिएको छ। अनि state and explain Stefan's law भनेर चाहिँ सोधेको छ है त, त्यही भएर यो पनि छोड्न भएन। अनि prove PV equal to nRT एकदम इम्पोर्टेन्ट, फिजिक्स केमिस्ट्री होस् इम्पोर्टेन्ट, फिजिक्स केमिस्ट्री दुइटैको लागि एकदम इम्पोर्टेन्ट आइडल ग्यास इक्वेसन है त। काइनेटिक थ्योरी अफ ग्यास यो वाला चाहिँ हेर्न पर्यो, kinetic theory of gas mistake त छैन होला के अरे होइन, मैले आफै आफै राखेको यो क्वेसनहरू, त्यही भएर हेर्नु त यो ड्राइभवाला मिस्टेक छ र हजुरहरूले बुझ्नुभयो होला होइन, यो ड्राइभ गर्नेवाला मिस्टेक छ भने नि हेर्नु 1/3 ठिक छ जस्तो लाग्यो अरे, ल पछिबाट याद आयो कि यो, अनि फेरि ड्राइभ भनेर चाहिँ मैले पछिबाट राखेको। अब हामी जाऊँ वेब एन्ड अप्टिक्सतिर। वेब एन्ड अप्टिक्सको हामीलाई कति मार्क्सको सोध्छ? 9 मार्क्सको सोध्छ। यसमा चाहिँ के के इम्पोर्टेन्ट हुन्छ त, के के टपिकहरू हामीले छोडेर जानु भएन त भन्दाखेरि सुरुमा छ हाम्रो मिरर फर्मुला। मिरर फर्मुला छोड्नु भयो भने त नि यसको चाहिँ जे गर्नुहोस्, चिट हाल्नुहोस् बरु, यो चाहिँ गर्नै पर्यो है त। मिरर फर्मुला चाहिँ आउँछ, मिरर फर्मुला आउँछ, नत्र भने लेन्स मेकर फर्मुला आउँछ, यिनी दुईवटा त गर्नै पर्यो। अनि एप्लिकेसन अफ कर्भ मिरर, यो पनि इम्पोर्टेन्ट नै छ। अर्को लेटरल सिफ्ट, लेटरल सिफ्ट भनेको के हो त?
अनि derive an expression and variation with angle of incident भनेर चाहिँ सोध्ने गरेको छ। अनि critical angle and total internal reflection पनि इम्पोर्टेन्ट नै हो, हेरेर जाने, हेरेर होइन पढेर जाने। अनि यतिखेरसम्म कपी बुक लिएर बस्नुभएको छैन भने कपी बुक लिएर बस्ने, अनि यो कुरा मैले भनेको कुरा चाहिँ नोट गर्ने। नोट नगरिकन पढिन्छ जस्तो लाग्छ भने पढिन्न। अब मैले केमिस्ट्रीमा पनि भनिदिइ भइसकेको, केमिस्ट्रीको भिडियो अलरेडी अपलोडेड छ है, अपलोड गरिदिइ भइसकेको छु मैले। हजुरलाई पढिन्छ जस्तो लाग्छ भने कपी बुक नलिकन अनि फेरि यो नोट नगरिकन, अथवा हजुर यो त नोट नगर्नुहोस् ल मैले माने, कुन कुन टपिक छ त्यो हजुरहरूले टिक नलाइकन पढिन्छ जस्तो लाग्छ भने पढिन्न, ढुक्कै बस्नुहोस्, पढिन्न। बढौँ है। लेन्स मेकर फर्मुला त भइसक्यो होइन, एकदम इम्पोर्टेन्ट है लेन्स मेकर फर्मुला त एकदम इम्पोर्टेन्ट, यो छोडेरै जान भएन, यो र मिरर फर्मुला छोडेरै जान भएन यहाँ। अनि what is minimum deviation भनेर चाहिँ सोध्ने गरेको छ। So it is independent of angle of incident for small angle prism भनेर पनि सोध्ने गरेको छ, यो पनि छोड्न भएन। अनि reflection of plane surface and through prism, यो वालाको त न्युमेरिकल सोधिरहेको छ, यस्तो खासै डिपली जान परेन, न्युमेरिकल चाहिँ हेर्नु पऱ्यो है त, यसको न्युमेरिकल हेर्न पऱ्यो। स्मार्टोस च्यानललाई सब्सक्राइब गर्नु पऱ्यो है त। अब हामी जाम इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमतर्फ, जुन चाहिँ हामीलाई कति मार्क्सको सोध्छ, जम्मा 16 मार्क्सको सोध्छ। 16 मार्क्स चाहिँ एकदम थाहा नि हजुरहरूलाई, 16 मार्क्स भनेर हुन्न, खतरा इम्पोर्टेन्ट हो। अझै हजुरहरू त पुरा जिपिएको आधारले साइन्स पढ्नुभएको हो, मेरो ए प्लस आएको, म त बल्ल साइन्स पढ्छु, पहिल्यैबाट म साइन्स पढ्छु भन्ने थाहा छैन, जब आफ्नो ए प्लस आयो नि जिपिए त्यहाँबाट बल्ल साइन्स पढ्नुभयो नि हो, त्यस्तोको लागि त हेर्नु किन साइन्स लिएछु भन्ने भइसक्नुभयो होला। ल अब ढिलो नगरी क्वेसनतर्फ बढौँ है त। के के छोड्न भएन त इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट के के पढ्ने त भन्दाखेरि कोलुम्स ल चाहिँ पढ्नै पऱ्यो, डिफाइन्स कोलुम्स ल। अनि define one coulomb charge, one coulomb charge भनेको के हो त भनेर चाहिँ सोध्ने गरेको छ, त्यही भएर यो पनि छोड्न भएन। अनि इलेक्ट्रोस्ट्याटिक इन्डक्सन पनि हेर्न पर्यो है त सर, र डिफाइन इलेक्ट्रोस्ट्याटिक इन्डक्सन भनेर चाहिँ हेर्न पर्यो सुरुमा, अनि त्यसको सर र पढ्न पर्यो। अनि gases law and its application एकदम इम्पोर्टेन्ट, ए भिभिआई पनि यहीँ छ, एकदम इम्पोर्टेन्ट छ है। Electrical potential, define electrical potential भनेर चाहिँ सोधिरहेको छ। अनि derive potential difference due to a point charge भनेर चाहिँ सोधेको थियो है, हाम्रो पालामा सोधेको थियो, एकदम इम्पोर्टेन्ट। अनि कम्बिनेसन अफ रेजिस्टर्स भनेर पनि सोध्ने गरेको छ। अनि डिफाइन क्यापेसिटेन्स पनि सोधेको छ। अनि ड्राइभ इक्विभ्यालेन्ट क्यापेसिटेन्स इन के केमा भन्दा सिरिज र प्यारलमा। अनि हामीलाई न्युमेरिकल चाहिँ के केमा फोकस गर्ने त भन्दा force between multiple electric charge भनेर छ नि, हो त्यो चाहिँ हेर्न पर्यो। मेटल प्लेट्सवाला, टु मेटल प्लेट्सवाला थियो नि, हो त्यो चाहिँ एकदम इम्पोर्टेन्ट है। अनि क्यापेसिटरको त हेरिहाल्नुहुन्छ हजुरहरूले, क्यापेसिटर चाहिँ एकदम इम्पोर्टेन्ट है, क्यापेसिटरबाट न्युमेरिकल। अब हामी जाम मोडर्न फिजिक्सतिर, लास्ट च्याप्टर मोडर्न फिजिक्स हामीलाई 9 मार्क्सको सोध्छ। अब यसबाट हामीलाई के के सोध्छ त भन्दा quark having spin 1/2, अनि explain how the protons also has spin 1/2 भनेर चाहिँ सोध्छ है त। यहाँ क्वेसन नछोड्नु है, यहाँ दिएको क्वेसन छोड्न भएन, पहिला हेर्न पर्यो। अरू त बुकहरू त हजुरहरूले फलो गर्नुहुन्छ, तर यहाँ दिएको क्वेसनहरू छोड्न भएन। अब त इक्जाम आइसक्यो, कुनै कुनै कलेजमा त इक्जाम चलि भइसकेछ, त्यही भएर चाहिँ अब भोलि इक्जाम छ भने चाहिँ यो क्वेसनहरू हेर्न पर्यो। अरू अरू भिडियो हेरेर छैन हेर्नु, राम्रो राम्रो रिसर्च गरेर बनाएको हुन्छ। तर चाहिँ कुनै कुनैमा जब मैले हेर्थेँ नि त छोडिदिनु अब भयो भनेर साध्य लाग्दैन। ल अर्को क्वेसन छ write quark composition of a proton भनेर पनि सोधेको छ है त, यो पनि इम्पोर्टेन्ट। अनि यो चाहिँ एउटा हेर्नु है, यो चाहिँ मैले यहाँ राखिदिएको छु, तर यस्तै क्वेसन चाहिँ सोध्छ है त। यो नभएर यहाँ दिएको क्वेसन नभएर यस्तै यस्तै क्वेसन चाहिँ सोध्छ है त मोडर्नबाट। के भन्दाखेरि अर्को चाहिँ the mass of protium is 238.9984 Find binding energy per nucleon भनेर चाहिँ सोध्छ। अर्को छ प्रोपर्टिज अफ न्युक्लियस, यो पनि इम्पोर्टेन्ट छ। Calculate the binding energy, binding energy calculate गर्ने चाहिँ एकदम इम्पोर्टेन्ट है। अनि अर्को छ कर्भ अफ बाइन्डिङ इनर्जी, यो पनि पढेर जाने। अब हजुरहरूले पास हुनको लागि हेर्नु, यहाँ दिएको क्वेसन पढेर जानुभयो भने हजुरहरू पास हुन चाहिँ इजी। हजुरहरूको 27 प्लस ल्याउन, 27 मात्र होइन, यो क्वेसन हजुरहरूलाई राम्ररी चाहिँ पढेर जानुहुन्छ भने 45 प्लस आउँछ। हजुरहरू चिन्तै नगर्नुहोस् कि 45 प्लस आउँछ। अब हजुरहरूले अब अलिअलि त न्युमेरिकलहरू त यताउति अब यता साथीहरूको पढाइ जसरी भए पनि लेखिहाल्नुहुन्छ है त। हजुरहरूको लागि एमसिक्यूको लागि त नि यताउति जता तान्ने न तान्ने। अनि न्युमेरिकलको फर्मुला हेर्नु, न्युमेरिकलको लागि सबसे चाहिने भनेको फर्मुला हो। फर्मुला चाहिँ हजुरहरूले हेर्नु, अब कि चाहिँ आफैले रट्न पर्यो कि जान्न पर्यो। कसरी जान्ने भन्दा अब कि हेर्नु हातको यस्तोतिर हुन्छ नि, यहाँ लेखेर जानु, फिक्स फिक्स जस्तो हुन्छ नि, यहाँ लेखेर जाने। नत्र भने क्यालकुलेटर हुन्छ नि हजुरहरूको, क्यालकुलेटरमा सेभ गरेर जाने, त्यो अर्कोवाला क्यालकुलेटरमा त सेभ हुन्छ। नत्र जुन चाहिँ हजुरहरूको डिजिटल क्यालकुलेटर छ नि, डिजिटल क्यालकुलेटरमा त्यस्तो मिल्ने खाला चाहिँ छैन, तर चाहिँ डिजिटल क्यालकुलेटरमा भित्रबाट चाहिँ नि त्यो पेन्सिलले लेखिदिनु। पेन्सिलले लेखेर हजुरहरूको त्यस्तो बस्दैन, त्यहाँ हेर्न आएछ भने स्वाट्ट मेटाउनु मिल्यो, त्यही पेन्सिलले लेखिदिनु। हेर्नु पेन्सिलले लेखेर जानु, तर लेख्न चाहिँ पर्यो है, लेख्न चाहिँ पर्यो। अब यस्तो चिट हाल्ने तरिका सिकाइदिएँ, ए म त पढ्न चाहिँ पर्छ है, पढ्न चाहिँ पर्छ। हजुरहरूको फाइनल इक्जाम हो, त्यही भएर चाहिँ अलिअलि सिकाउन नि पर्छ के, त्यही भएर सिकाएको। तर मभन्दा धेरै जान्ने त हजुरहरू हुनुहुन्छ, त्यो मलाई थाहा, त्यही पनि। अब यदि हजुरहरूले अझैसम्म लाइक सब्सक्राइब कमेन्ट गर्नुभएको छैन भने गर्नु है त, अनि यो सेयर पनि गरिदिनु होला साथीहरूलाई। अब हामीहरूसँग जोडिन सक्नुहुन्छ के केमा भन्दाखेरि फेसबुकमा हाम्रो स्मार्टोस एनइबी छ, अनि टिकटकमा चाहिँ स्मार्टोस छ भने जिमेलमा चाहिँ smartos85@gmail.com छ। डाइरेक्ट कन्ट्याक्टको लागि मलाई फेसबुकमा मेसेज गर्न सक्नुहुन्छ। नोट्सहरू चाहिँ चाहियो भने फेसबुकमा मेसेज गर्न सक्नुहुन्छ। अनि केमिस्ट्रीको नोट भन्नुभएको थियो, मैले चाहिँ कमेन्ट त्यही केमिस्ट्रीको भिडियोको कमेन्टमा चाहिँ त्यो पिन गरिदिएको छु, अब त्यहाँबाट हजुरहरूले हेर्न सक्नुहुन्छ है त। ल आजको लागि यति।